नमस्ते, आज म काँक्रो र गाजरको अचार लिएर आएको छु। ल आउनुहोस् हेरौँ। सबभन्दा पहिला हामीले काँक्रोलाई एउटा ठुलो प्लेटमा राखौँ। अब यसमा थोरै नुन हाल्नुपर्छ। नुन हालेर मिक्स गरेर यसलाई 5 मिनट जति राखिदिने। यसले पानी छोड्छ अनि पानीबाट झिकेर बल्ल हामीले अचार पकाउनुपर्छ। ल आउनुहोस् हेरौँ सामग्रीहरू। प्याज, आलु, धनियाँ अनि गाजर अनि निम्बु। अब हेरौँ यो मेथी तेल झान्नको लागि, हल्दी, रातो खुर्सानी अनि यो तिमुर हो। 8 देखि 10 गेडासम्म लिन सक्नुहुन्छ। यसलाई चाहिँ हामीले कुटेर हाल्छौँ। अनि यो भाँगो अनि यो आलस। आज हामीले भाँगो र आलस दुईटै मिक्स गरेर अचार पकाउँछौँ। हेर्नुहोस्, मेरो कराई चाहिँ तातिसकेको छ। अब मैले चाहिँ यसमा भाँगो हाल्छु, भुट्छु। अब र यसमै मैले यो आलस पनि मिक्स गरिदिन्छु। ल हेर्नुहोस्, यो रेडी भइसकेको छ। यो रेडी भइसकेपछि प्याट प्याट गरेर आवाज आउँछ, हेर्नुहोस्। अब हामीले यसलाई पिस्छौँ। मैले चाहिँ मिक्सरमा पिस्न लाग्छु, हजुरहरूले चाहिँ मिक्सरमा, ओखलमा जेमा पिस्ने पनि हुन्छ। ल हेर्नुहोस्, यो काँक्रोबाट चाहिँ पानी निस्किसकेको छ। अब हामीले चाहिँ यसलाई निचरेर एउटा भाँडामा निकाल्छौँ। काँक्रो मैले पानी निचरेर भाँडामा राखिसकेको छु। अब यसमा चाहिँ हाल्छौँ आलु। आलु चाहिँ अप्सनल हो, हजुरहरूलाई मनपर्छ भने हाले हुन्छ, पर्दैन भने नहाले नै हुन्छ। आलु, गाजर, प्याज सबै यसमा हाल्छौँ। तिमुर, कुटेर राखेको तिमुर। अब हामीले चाहिँ तेल झान्छौँ। तेल चाहिँ 5-6 चम्चा जति छ। मेथी हाल्छौँ। अब हेर्नुहोस् नि, हेर्नुहोस् कति मजाले फुलिरहेको छ। मेथी रातो भइसकेको छ। अब हल्दी र खुर्सानी। अब हामीले अचार झान्छौँ। अघि चाहिँ हामीले पिनेर राखेको यो भाँगो र आलस यसमै हालिदिन्छौँ। अब यसको माथि चाहिँ तेल हाल्दाखेरि स्वाद मिठो आउँछ। यसरी गरेर झान्दाखेरि हाम्रो चाहिँ भाँगो र यो आलसको फ्लेभर चाहिँ एकदम मिठो आउँछ। जहिले पनि हामीले अचार झान्दाखेरि पहिला मिक्स गर्ने, तेल मिक्स गर्न छ भने तेल हाल्ने, भाँगो मिक्स गर्न छ भने भाँगो राखेर बल्ल सबै मसलाहरू राखेर बल्ल तेल हाल्नुपर्छ। हेर्नुहोस्, मैले यो राम्रोसँग मिक्स गरिसकेको छु। अब मैले यसमा निम्बु हाल्छु। हेर्नुहोस्, मैले।
चाहिँ कागतिनी मिक्स गरिसकेको छु। यो हाम्रो अचार चाहिँ रेडी भइसकेको छ। अब यसलाई सर्भ गर्छौँ। ल हेर्नुहोस्, हाम्रो अचार चाहिँ रेडी भइसकेको छ। अब हामीले यसमा चाहिँ थोरै धनियाँ हाल्छौँ। यसलाई मैले अब टेस्ट गरेर हेर्छु कस्तो पाकेको छ। एकदमै मिठो पाकेको छ। हजुरहरूले पनि यस्तै गरी बनाउन सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि फेरि आगामी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर आउँछु म। यो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र यो भिडियो चाहिँ लाइक गरिदिनु होला। Thank you.